र खेल सुरु भएको जानकारी हामी गराउन चाहन्छौँ तपाईँहरूलाई।
सङ्गीत खेलाडीलाई 3 नम्बर
खेल यति बेला रोमाञ्चक र प्रतिस्पर्धात्मक हामीले खेलिरहेको देखिरहेका छौँ र यति बेला हिमाली युनाइटेड र टुर्केनी काकडभिट्टाको खेल भइरहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ भने यति बेलासम्मको खेलमा दुवैतर्फबाट 0-0 गोल रहेको छ र खेल एकदमै रोमाञ्चक हुने हामीले देखिरहेका छौँ भने र खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ। बल आउट, एकदमै राम्रो, ह्यान्ड भएको अवस्था र यो खेल एकदमै रोमाञ्चक हुने हामीले बुझिरहेका छौँ भने यति बेला गोल हान्ने चान्सेस धेरै हामीले देखिरहेका छौँ र यो खेल एकदमै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने देखिरहेका छौँ। एकदमै राम्रो ब्लक र बल आउट गएको छ। र यति बेला हिमाली युनाइटेड र तुर्केनी काँकडभिट्टाको खेल भइरहेको छ भने Ball out, ball out. Shrijang sporting क्लबको यो जन्मोत्सवको उपलक्ष्यमा यो खेल भइरहेको छ। राम्रो प्रयास तर बल आउट।
ह्यान्डबल हुन्छ नि। यहाँ खाली छ त्यसो। बल आउट। कोसिस एकदमै राम्रो छैन र खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ र एकदमै रोमाञ्चक। र हिजोको खेल र आजको खेलमा यो खेल एकदमै प्रतिस्पर्धात्मक हामीले देखिरहेका छौँ। बल आउट।
ओहो, राम्रो प्रयास। ओहो, राम्रो चान्स गुमेको छ। राम्रो प्रयास थियो तर गोल हुन सकेन।
राम्रो पास विशाल राईमाबाट, राम्रो ड्रिब्लिङ पनि। फेरि विशाल राई बलमा, हेरौँ गोल हुन सक्ने, बाहिर गएको छ विशाल राईको प्रहार।
कसरी के गर्नुपर्छ आइडिया अनुसार।
कुनैतर्फबाट गोल हुन सकिरहेको छैन, दुवैतर्फ बराबरी प्रेसर छ। राम्रो राम्रो पासेस देख्न सकिन्छ यहाँ। भेट्रान्स यो दर्शकवृन्दहरूले सोचे जस्तो खेल नहुन सक्छ, किनभने यो भेट्रान्स खेल हो। यो कुनै यङ प्लेयर्सहरू खेलिरहेको छैन यो ग्राउन्डमा। यो भेट्रान्स कुनै एक समयमा अत्यन्तै राम्रो खेल्ने खेलाडीहरूको अहिले धेरै उमेर ढल्किसकेपछि अहिले ग्राउन्डमा खेल्दै हुनुहुन्छ भने यो एकदमै राम्रो हो। यो स्वास्थ्यको लागि खेल अत्यन्तै आवश्यक छ। अहिले खेमको खुट्टामा बल र उनले सिधै प्रहार गरेका थिए गोल पोस्टमा, तर सही दिशा लिन सकेन बलले। भइसकेको छ। राम्रो टचहरू देख्न पाइन्छ यहाँ। टचेस एकदम राम्रो, पासेस एकदमै राम्रो, मात्रै यहाँ फिनिसिङ भइरहेको छैन। फाउल भएको छ त्यहाँ भुटकुने स्पोर्टिङ क्लबलाई। डिफेन्डर याम कुमार सुब्बाको द्वारा फाउल हुन गएको छ त्यहाँ। हेरौँ यो फाउल लगभग लगभग 20-25 यार्डमा, 20 यार्डमा होला यो फाउल। यो फाउल सही सदुपयोग गर्न सके गोलमा परिणत हुन सक्ने सम्भावना छ। हेरौँ कसले प्रहार गर्ने हो फ्री किक।
हेरौँ, वाल बसिसकेको छ, गोलकिपर रेडी, हान्ने रेडी, पास निकालिएका छन्, बल एकदमै राम्रो, एकदमै सही र यहाँ गोल गर्न सफल भएको छ तुर्केनी स्पोर्टिङ क्लब।
गोल।
राम्रो पास, राम्रो फिनिसिङ यहाँ देख्न सकिन्छ। अहिले राम्रो बिट गरेको छ यहाँ हिमाली युनाइटेडका डिफेन्डरहरूले वाललाई। अहिले भर्खरै गोल गर्ने हाम्रो जर्सी नम्बर 4, जर्सी नम्बर 4 का नाम थाहा भएन मलाई। र अहिलेको अवस्थामा तुर्केनी स्पोर्टिङ क्लब एक गोलले अग्रता लिइरहेको छ भने मध्यान्तर भएको छ खेलमा अहिले। लाइभ त्यतिकै छोडिएको थियो अघि, पज गरेर।
भाइहरू गोल जम्माइकन हानिदिनु हुन म अनुरोध गर्दछु। अति नै राम्रो सट, तर त्यो गोल बाहिर भएको छ।
पहिलो कर्नर किक हो। मैले यहाँबाट भन्न कमेन्ट्री गर्न थालेदेखि मैले देखिरहेको पहिलो कर्नर किक हो। हिमाली युनाइटेडलाई कर्नर किक मिलेको छ। हेरौँ, कर्नर किक राम्रो थियो तर हेडरमा कोही नभएर बल फेरि तुर्केनी स्पोर्टिङ क्लबका लेफ्ट खेलाडीको खुट्टामा बल अगाडि बढाइरहेका छन्। साथी हेर्दै हुन्। जर्सी नम्बर 14 का खेलाडीको खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबका लेफ्ट खेलाडी।
किक राम्रो थियो तर हेडरमा कोही नभएर बल फेरि तुर्केनी स्पोर्टिङ क्लबका लेफ्ट खेलाडीको खुट्टामा बल अगाडि बढाइरहेका छन्।
हेरौँ उनले कहाँ पास दिने हुन्। विशाल राई पछि पछि विशाल राईलाई दिएको छ पास। विशाल राई अगाडि बढाउँदै, विशाल राई फेरि पनि अगाडि बढाउँदै, विशाल राईको खुट्टामा बल अहिलेसम्म ब्याक पास दिएको छन् जर्सी नम्बर 10 लेफ्ट स्पोर्टिङ क्लबका खेलाडी।
साथी हेर्दै जर्सी नम्बर 14 का खेलाडीको खुट्टामा बल तुर्केनी स्पोर्टिङ क्लबका लेफ्ट खेलाडी। हेरौँ उनले कहाँ पास दिने हुन्। विशाल राई पछि पछि विशाल राईलाई दिएका छन् पास। विशाल राई अगाडि बढाउँदै, विशाल राई फेरि पनि अगाडि बढाउँदै, विशाल राईकै खुट्टामा बल अहिलेसम्म। ब्याक पास दिएका छन् जर्सी नम्बर 10 तुर्केनी स्पोर्टिङ क्लबका खेलाडी।
गोलकिपरले क्लियर गरेको छ।
फेरि बल बाहिर साइडलाइन गोल लाइनबाट बाहिर। जर्सी नम्बर 7 का तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीले प्रहार गरेको बल बाहिर नै पुगेको छ। जर्सी नम्बर 11 हिमाली युनाइटेड
खेलाडी खेलाडी बीच मिश्रण हुँदैछ त्यहाँ, फेरि बल बाहिर साइडलाइन गोल लाइनबाट बाहिर।
भेटरान्सले खेलाडी परिवर्तन गर्दै फेम बाहिरिँदैछन्। जर्सी नम्बर 11 भने जर्सी नम्बर 10 लगाएर,
जर्सी नम्बर 7 तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीले प्रहार गरेको बल बाहिर पुगेको छ। जर्सी नम्बर 11 हिमाली युनाइटेड
जर्सी नम्बर 10 होइन सरी जर्सी नम्बर 4
भेटरान्सले खेलाडी परिवर्तन गर्दै फेम बाहिरिँदैछन्।
लगाएर
जर्सी नम्बर 11 भने जर्सी नम्बर 10 लगाएर, जर्सी नम्बर 10 होइन सरी जर्सी नम्बर 4
भाइ भित्र पसेका छन्। लगाएर
भाइ भित्र पसेका छन्।
तुर्केनीको डिफेन्डरले बाहिर फालेको। थ्रोइन युनाइटेड हिमालय युनाइटेड अपेक्षाकृत खेल खेलिरहेको देखिएन हिमालय युनाइटेडले आज।
बल
अस्ति एकदमै राम्रो खेल खेलेको थियो।
तुर्केनीको डिफेन्डरले बाहिर फालेको। थ्रोइन युनाइटेड हिमाली युनाइटेड
जर्सी नम्बर 7 का तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीले बल लिँदै अगाडि
अपेक्षाकृत खेल खेलिरहेको देखिएन हिमाली युनाइटेडले आज।
डिफेन्डर हिमालय युनाइटेडका डिफेन्डरले यामकुमार सुब्बाले बल बचाउन सफल भए सायद खेलिरहनु भएको छैन, सायद उहाँ
अस्ति एकदमै राम्रो खेल खेलेको थियो। कुमार सुब्बाले बल बचाउन सफल भएको छ भाइ।
ठिक हुनुहुन्न कि क्या
आज हाम्रो हिमालय युनाइटेडका
खेलिराख्नु भएको छैन होला पनि आज हिमालय युनाइटेड अलिकति पछाडि रहेको आज।
राम्रो खेलाडी कुमार सुब्बा भाइ, प्रेम कुमार सुब्बा भाइ खेलिरहनु भएको छैन, सायद
एक समयमा झापाकै
उहाँ ठिक हुनुहुन्न कि क्या हो
एकदमै राम्रो खेलाडी उहाँ हाम्रो प्रेम कुमार सुब्बा भाइ
र उहाँ खेलिराख्नु भएको छैन आज। त्यसो हुँदा पनि होला हिमालय युनाइटेड अलिकति पछाडि रहेको आज।
हुनुहुन्थ्यो।
एक समयमा झापाकै
डिफेन्डर भाइले चार विशाल भाइको
एकदमै राम्रो खेलाडीमा हाम्रो प्रेम कुमार सुब्बा भाइ हुनुहुन्थ्यो।
विशाल भाइले भित्र लिएको अहिले तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीको खुट्टामा बल। हेरौँ कस्तो पास बनाउने। ह्यान्ड बल भएको छ त्यहाँ डी बक्सभन्दा थोरै बाहिर।
विशाल भाइको
यामकुमार सुब्बा
ह्यान्ड बल भएको छ त्यहाँ डी बक्सभन्दा थोरै बाहिर।
अघिल्लो फ्री किकमा स्कोर गर्न सफल।
याम कुमार सुब्बा भाइको हातमा बल लागेको छ त्यहाँ, ह्यान्ड बल दिएको छ।
तुर्केनी स्पोर्टिङ क्लबलाई फेरि फ्री किक मिलेको छ भने जर्सी नम्बर 11 का खेलाडी बलमा।
हेरौँ यो फ्री किक कस्तो रहनेछ।
जर्सी नम्बर 11 र जर्सी नम्बर
अघिल्लो फ्री किकमा स्कोर गर्न सफल तुर्केनी स्पोर्टिङ क्लबलाई फेरि
14 जर्सी नम्बर 11ले प्रहार गरेका छन् भने थोरै बल
फ्री किक मिलेको छ भने जर्सी नम्बर 11 का खेलाडी बलमा, जर्सी नम्बर 11 र जर्सी नम्बर
गोल थोरै मात्र माथिबाट गएको छ बल, माथिबाट गएको छ।
11ले प्रहार गरेका छन्। थोरै बल
यहाँ फेरि फाउल भएको छ, फाउल भएको छ। यहाँ जर्सी नम्बर 4 का भाइले फाउल गर्दै अहिले जर्सी नम्बर 10लाई
थोरै मात्र माथिबाट गएको छ बल, क्रसबारभन्दा माथिबाट गएको छ। यहाँ फेरि फाउल भएको छ, फाउल भएको छ यहाँ जर्सी नम्बर 4 का भाइले फाउल गर्नु जर्सी नम्बर 10लाई।
जर्सी नम्बर 4ले होइन, जर्सी नम्बर 4लाई चाहिँ जर्सी नम्बर 10ले फाउल गरेको रहेछ यहाँ। लोगेन्द्र गुरुङ भान्जाले माताले भान्जा गर्नुहुन्छ जर्सी नम्बर 6 का लोगेन्द्र गुरुङ।
जर्सी नम्बर 4ले होइन, जर्सी नम्बर 4लाई चाहिँ जर्सी नम्बर 10ले फाउल गरेको रहेछ यहाँ।
फ्री किकमा थियो, आफ्नो साथी कोही नभएकोले बल अहिले तुर्केनी स्पोर्टिङ क्लबका भेटरान्स खेलाडीको खुट्टामा बल दुईजना खेलाडीलाई
जर्सी नम्बर 6 का खेलाडी
हटाउँदै अगाडि बढाएका थिए तर तेस्रो डिफेन्डरले
आफ्नो साथी कोही नभएकोले बल अहिले तुर्केनी स्पोर्टिङ क्लबका भेटरान खेलाडीको खुट्टामा बल
हिमालय युनाइटेडका भाइ रामकुमार सुब्बा थ्रो इन गर्दै
दुईजना खेलाडीलाई कटाउँदै अगाडि बढाएका थिए तर तेस्रो डिफेन्डरले बल बचाउन सफल भएका छन्।
फेरि तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीको खुट्टामा बल अगाडि बढाउँदै
हिमालय युनाइटेडका भाइ यामकुमार सुब्बा थ्रो इन गर्दै
बल खोज्न सफल भएको हिमालय युनाइटेड साइड लाइनबाट बल बाहिर। जर्सी नम्बर 7 का तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीले बल थ्रो इन गर्दै
फेरि तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीको खुट्टामा बल अगाडि बढाउँदै
अहिले हिमालय युनाइटेडको खेलाडी
बल खोज्न सफल जर्सी नम्बर 7 का हिमालय युनाइटेड।
तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीले पास दिएका थिए आफ्नो साथी साथीलाई।
साइड लाइनबाट बल बाहिर जर्सी नम्बर 7 का तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीले बल थ्रो इन गर्दै
जर्सी नम्बर 10ले पाउन सफल अब फेरि गोल हुने अवस्था र गोल
अहिले हिमालय युनाइटेडका बल
र गोलमा परिणत गरेका छन् खुर्केनी स्पोर्टिङ क्लबका विकास खेलाडीले। फेरि अर्को गोल थप्न सफल। र अहिलेसम्मको स्थितिमा खुर्केनी स्पोर्टिङ क्लब काँटाभिट्टा 2, हिमाली युनाइटेड टिमका 0 अवस्थामा। कति जति सक्यो समय? समय कति जति सक्यो दिलीप भाइ? र भर्खरैको गोलका लागि स्कोरर जर्सी नम्बर 7।
खेलको लगभग 10-15 मिनट करिब सक्यो होला।
राम्रो बल
यो बल साइड लाइनबाट बाहिर, थ्रोइन यामकुमार भाइको खुट्टामा बल दिएको समय पास,
आफ्नो साथीभन्दा पर बल गएको छ र बाहिरिएको छ बल साइड लाइनबाट। थ्रोइन मिलेको छ खुर्केनी स्पोर्टिङ क्लबलाई। विशाल भाइको खुट्टामा बल, फेरि विशाल भाइ, पुनः विशाल भाइको खुट्टामा बल।
तर थोरै आफ्ना साथीभन्दा पर बल गएको छ र बाहिरिएको छ बल साइड लाइनबाट।
राम्रै बल निकालेका छन् विशाल भाइले। हेरौँ फेरि राम्रो मुभ बनाउँदैछ खुर्केनी स्पोर्टिङ क्लब।
थ्रोइन मिलेको छ खुर्केनी स्पोर्टिङ क्लबलाई।
विशाल भाइको खुट्टामा बल, प्रहार राम्रो थियो तर बल गोल पोस्टभन्दा
विशाल राईको खुट्टामा बल, फेरि विशाल राई पुनः विशाल राईको खुट्टामा बल। राम्रो बल निकालेका छन् विशाल राईले।
5 फुट बाहिरबाट गएको छ।
हेरौँ अब अहिले फेरि राम्रो मुभ बनाउँदैछ खुर्केनी स्पोर्टिङ क्लब। विशाल राईको खुट्टामा बल, प्रहार राम्रो थियो तर बल गोल पोस्टभन्दा 5 फुट बाहिरबाट गएको छ।
खुर्केनी स्पोर्टिङ क्लब राम्रो खेलिरहेका छन्
जर्सी नम्बर 10 का
र अहिले हिमालय युनाइटेडका जर्सी नम्बर 7को खुट्टामा बल, त्यसै गरी जर्सी नम्बर 20 अगाडि बढिरहेका छन् बल लिएर।
खुर्केनी स्पोर्टिङ क्लब राम्रो खेलिरहेका छन् अहिले।
बाहिरिएको छ साइड लाइनबाट। खुर्केनी स्पोर्टिङ क्लबका भेटरन खेलाडीले
र अहिले हिमाली युनाइटेडका जर्सी नम्बर
बल बाहिर फुकाएका। जर्सी नम्बर 6 का डम्बर गुरुङको खुट्टामा बल। अहिले हिमालय युनाइटेडका खेलाडी जर्सी नम्बर 6 डम्बर गुरुङ मुभ बनाउने तर्खरमा हिमालय युनाइटेड। हेरौँ कस्तो रहनेछ। राम्रो छ अहिलेसम्म स्थिति। ह्यान्ड बल दिएको छन् रेफ्रीले। खुर्केनी स्पोर्टिङ क्लबलाई मिलेको छ। जर्सी नम्बर 7 का हिमालय युनाइटेडका जर्सी नम्बर 7 का भाइ हातमा थोरै बलले छोएको थियो। राम्रो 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 क्रस, राम्रो ओभरल्याप एक देख्न सकिन्छ यहाँ, तर यामकुमार भाइ बचाउन सफल, बल क्लियर गर्न सफल। यामकुमार सुब्बा हिमालय युनाइटेडका जर्सी नम्बर 14। घन्सा 50-50को अवस्थामा खुर्केनी स्पोर्टिङ क्लबका जर्सी नम्बर 10 का भेटरन खेलाडीले बल आफ्नो साथीलाई
घन्सा भन्सी 50-50को अवस्थामा खुर्केनी स्पोर्टिङ क्लबका जर्सी नम्बर 10 का भेटरन खेलाडीले बल
दिन सके। फेरि विशाल भाइ बलमा खुर्केनी स्पोर्टिङ क्लबका
आफ्नो साथीलाई दिन सके। फेरि विशाल राई बलमा खुर्केनी स्पोर्टिङ क्लबका
रेफ्रीलाई लागेको छ बलले। बल विशाल राई क्रस, फेरि गोल हुने सम्भावना।
रेफ्रीलाई लागेको छ बलले।
एकदमै ठुलो खतरा टरेको छ, सुसाइड गोल हुनेवाला थियो तर टरेको छ।
फेरि बलमा विशाल राई र फेरि गोल हुने सम्भावना।
जर्सी नम्बर 14 का हिमालय युनाइटेडका खेलाडी रामकुमार भाइले क्लियर गरेको बललाई
एकदमै ठुलो खतरा टरेको छ, सुसाइड गोल हुनेवाला थियो। क्लियर गरेको बललाई 19 नम्बरको ढाडमा लागेको थियो, थोरै मात्रै गोल पोस्टभन्दा माथिबाट गएको छ।
अफसाइड। जर्सी नम्बर 7 र जर्सी नम्बर 20 बिच तालमेल मिलिरहेको थियो खेलमा।
अफसाइड।
हिमालय युनाइटेडका खेलाडी
जर्सी नम्बर 7 र जर्सी नम्बर 20 बिच तालमेल मिलिरहेको थियो खेलमा।
जर्सी नम्बर 7ले बल बढाउनको तर्खर टाइम बल पास दिएको भए सम्भव भयो, अफसाइड हुँदैन थियो।
हिमालय युनाइटेडका खेलाडी जर्सी नम्बर 7ले बल बढाउनुको सट्टा फर्स्ट टाइम बल pass दिएको भए सम्भवतः अफसाइड हुँदैन थियो।
ब्याकिल Yam Kumar Subba defender last defence ब्याकिल प्रयोग गर्दै राम्रो पास दिएका छन्।
Back heel Yam Kumar Subba defender last defence back heel प्रयोग गर्दै राम्रो पास दिएका छन्।
राम्रो जर्सी नम्बर 10 का तुर्किनी स्पोर्टिङ क्लबका खेलाडी हतालिएको अवस्था,
राम्रो राम्रो
आरामले क्लियर गर्न सक्थे उनले बल, तर
जर्सी नम्बर 10 का तुर्किनी स्पोर्टिङ क्लबका खेलाडी हतालिएको अवस्था,
हतारिएर कर्नर दिएका छन् हिमालय युनाइटेडलाई। हेरौँ गोल फर्काउने एउटा अवसर यो कर्नर।
आरामले क्लियर गर्न सक्थे उनले बल, तर हतारिएर कर्नर दिएका छन् हिमालय युनाइटेडलाई। हेरौँ गोल फर्काउने एउटा अवसर यो कर्नर।
बल गोल लाइनबाट बाहिरिन पुगेको छ, त्यसो हुँदा गोलकिक प्रहार भइसकेको छ। अहिले जर्सी नम्बर 7 को खेलाडीको खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबका
बल गोल लाइनबाट बाहिरिन पुगेको छ, त्यसो हुँदा गोलकिक प्रहार भइसकेको छ।
भेटरन्स खेलाडीकै पकडमा बल।
अहिले जर्सी नम्बर 7 को खेलाडीको खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबका
अहिले जर्सी नम्बर 11लाई पास निकालिदिएका थिए, तर थोरै
भेटरन खेलाडीकै पकडमा बल।
थोरै बल अगाडि फ्याँकिदिए उनले, त्यसो हुँदाखेरि भेटाउन सकेनन् जर्सी नम्बर 11ले।
अहिले जर्सी नम्बर 11लाई पास निकालिदिएका थिए, तर थोरै
अहिले जर्सी नम्बर 7 को खुट्टामा बल, हिमालय युनाइटेड
थोरै बल अगाडि फ्याँकिदियो उनले, त्यसो हुँदाखेरि भेटाउन सकेनन् जर्सी नम्बर 11ले।
मिस पास। यामकुमार सुब्बा जर्सी नम्बर 14 हिमालय युनाइटेडका बल क्लियर गर्दै अझै पनि खतरा टरेको छैन।
अहिले जर्सी नम्बर 7को खुट्टामा बल, हिमालय युनाइटेड मिस पास।
खतरा
याम कुमार सुब्बा जर्सी नम्बर 14 हिमालय युनाइटेडका बल क्लियर गर्दै अझै पनि खतरा टरेको छैन।
खतरनाक स्थिति बनाउँदै विशाल जर्सी नम्बर 4 को खुट्टामा बल तुर्केनी स्पोर्टिङ क्लबका
खतरनाक स्थिति बनाउँदै विशाल राई जर्सी नम्बर 4को खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबको बल।
अझै पनि तुर्केनीकै खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबकै खुट्टामा खेलाडीको खुट्टामा बल।
अझै पनि तुर्केनीको खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबकै खुट्टामा
11 नम्बरको पास 7 र 4 दुवैजनाले छोडिदिएका छन्, बुझेनन्
खेलाडीको खुट्टामा बल।
कसलाई हो कसलाई असमञ्जसमा परेर बल छोडिदिएका छन्।
11 नम्बरको पास 7 र 4 दुवैजनाले छोडिदिएका छन्, बुझेनन् पास कसलाई हो कसलाई असमञ्जसमा परेर बल छोडिदिएको।
त्यस्तै भयो जर्सी नम्बर 20 हिमालय युनाइटेडका खेलाडीले पास दिएको सिधै विशाल राईको खुट्टामा बल। तुर्केनी स्पोर्टिङ क्लबका अपोनेन्टलाई पास दिइरहेका छन् आज यहाँ।
त्यस्तै भयो जर्सी नम्बर 20 हिमालय युनाइटेडका खेलाडीले पास दिएको सिधै विशाल राईको खुट्टामा बल, तुर्केनी स्पोर्टिङ क्लबका अपोनेन्टलाई पास दिइरहेका छन् आज यहाँ।
भेटन्स खेल हो, स्वभावैले थोरै स्लो हो र थोरै पास सठिक नहुन सक्छ।
भेटन्स खेल हो, स्वभावैले थोरै स्लो हो र थोरै पास सठिक नहुन सक्छ।
खेलाडीहरूको पास एक्युरेसी घटिसकेको हुन्छ, स्पिड घटिसकेको हुन्छ, त्यही कारणले भेटरन खेलाडी हो हामी।
खेलाडीहरूको पास एक्युरेसी घटिसकेको हुन्छ, स्पिड घटिसकेको हुन्छ, त्यही कारणले भेटरान खेलाडी हो हामी।
बल का अपिल गरेका थिए जर्सी नम्बर 13 का नरेशले, तर रेफ्रीले
फल का अपिल गरेका थिए जर्सी नम्बर 13 का नरेशले,
दिएनन्, उनले आउट दिएका छन्।
तर रेफ्रीले
बल थ्रोइन मिलेको छ हिमालय युनाइटेडलाई। र लामो पास दिने प्रयासमा थिए जर्सी नम्बर 2 का खेलाडी, तर पासमा कोही नभएकोले खेर गएको छ त्यो पास, बाहिरिन पुग्यो बल।
र लामो पास दिने प्रयासमा थिए जर्सी नम्बर 2 का खेलाडी, तर पासमा कोही नभएकोले खेर गएको छ त्यो पास, बाहिरिन पुग्यो बल।
जर्सी नम्बर 4 का हिमालय युनाइटेडका खेलाडीले बल बाहिर फ्याँकिदिएका छन्। एउटा बल खेर गएको छ।
जर्सी नम्बर 4 का हिमालय युनाइटेडका खेलाडीले बल बाहिर फ्याँकिदिएका छन्। एउटा बल खेर गएको छ।
राम्रो मुभ बनाउँदै अहिले हिमालय युनाइटेड अगाडि बढाउँदै बल, फेरि पनि सही सदुपयोग भएन। गोल लाइनबाट थोरै गोल नजिकबाट बल बाहिरिन पुगेको छ।
राम्रो मुभ बनाउँदै अहिले हिमालय युनाइटेड अगाडि बढाउँदै बल, फेरि पनि सही सदुपयोग भएन।
बल
गोल लाइनबाट थोरै गोल पोस्टको नजिकबाट बल बाहिरिन पुगेको छ।
हुन सक्ने अवस्था सिर्जना गर्दै थिए हिमालय युनाइटेडका खेलाडीहरू, तर मौकाको सही सदुपयोग भएन यहाँ अहिले।
हुन सक्ने अवस्था सिर्जना गर्दै थिए हिमालय युनाइटेडका खेलाडीहरू, तर
बल हिमालय युनाइटेडकै खेलाडीको खुट्टामा बल पास दिएका छन् जर्सी नम्बर 7ले,
हिमालय युनाइटेडकै खेलाडीको खुट्टामा बल पास दिएका छन् जर्सी नम्बर 7ले,
सही भएन। खेलाडीभन्दा धेरै अगाडि पास भएकोले गर्दा जर्सी नम्बर 19 का खेलाडीले रिसिभ गर्न सकेनन् पास।
तर पास सही भएन।
र फेरि हिमालय युनाइटेडलाई
खेलाडीभन्दा धेरै अगाडि पास भएकोले गर्दा जर्सी नम्बर 19का खेलाडीले रिसिभ गर्न सकेनन् पास।
विशाल राईको खुट्टामा बल, उनले
अब खतरा फेरि हिमालय युनाइटेडलाई। विशाल राईको खुट्टामा बल, उनले
फेरि यहाँ गोल हुन सक्ने अवस्था, फेरि गोल भएको छ।
स्कोर भएको छ। अझै पनि उनले स्कोर गरेका छन् भने उनीहरूको स्कोर समय उनीहरूको 3 गोल भइसकेको छ भने
अहिलेसम्मको स्कोर हिमालय युनाइटेड 0, तुर्केनी स्पोर्टिङ क्लब भेटरान्स टिमका
अहिलेसम्मको स्कोर
स्कोर 3 भएको छ।
हिमालय युनाइटेड 0, तुर्केनी स्पोर्टिङ क्लब
मतलब 3-0ले अहिले अग्रता लिइरहेको छ तुर्केनी स्पोर्टिङ क्लब काँकरभिट्टा।
भेटरान्स टिमका स्कोर 3 भएको छ। त्यसको मतलब 3-0ले अग्रता लिइरहेको छ तुर्केनी स्पोर्टिङ क्लब काँकरभिट्टा।
अहिले नरेशको खुट्टामा बल, ओभरल्यापमा नरेश। अहिले नरेशको खुबी अहिलेदेखि होइन, पहिल्यैदेखि नै यसरी नै खेल्ने हो।
नरेशको खुट्टामा बल,
राम्रो खेलाडी हुन् पहिला नरेश।
ओभरल्याप नरेश। नरेशको खुबी अहिलेदेखि होइन, पहिल्यैदेखि नै यसरी नै खेल्ने हो। राम्रो खेलाडी हुन् पहिला नरेश।
फेरि यहाँ खतरा बनेको छ हिमालय युनाइटेडलाई, अर्को गोल गर्न सक्ने अवसर, फेरि गोल भएको छ यहाँ। हिमालय युनाइटेडले अर्को एउटा गोल गर्न पुगेको छ यहाँ।
यहाँ खतरा बनेको छ हिमालय युनाइटेडलाई, अर्को गोल गर्न सक्ने अवसर, फेरि गोल भएको छ यहाँ।
तुर्केनी स्पोर्टिङ क्लबका
हिमालय युनाइटेडले अर्को एउटा गोल गर्न पुगेको छ यहाँ।
खेलाडीले अर्को स्कोर गर्न सफल भएको छ। यसको मतलब अहिले 4-0 गोलले अगाडि छ तुर्केनी स्पोर्टिङ, स्कोर गर्न सफल भएको छ।
तुर्केनी स्पोर्टिङ क्लबका भेटरान्स खेलमा यो 4-0को स्थिति छ अहिले।
अहिले गोल चलिसकेको छ।
तुर्केनी स्पोर्टिङ क्लबका भेटरान्स खेलाडी जर्सी नम्बर 14का खेलाडीले स्कोर गर्न सफल भएको छ।
हाम्रो यो श्रीगङ्गाको
अहिले गोल चलिसकेको छ।
जन्मोत्सवको उपलक्ष्यमा हामी श्रीगङ्गा स्पोर्टिङ क्लबले आयोजना गरेको यो
हाम्रो यो श्रीजङ्गाको
भेटरान्स फुटबल प्रतियोगितामा आज हुन गइरहेको Turkene sporting club veterans versus Himalaya United
जन्मोत्सवको उपलक्ष्यमा हामी श्रीजङ्गा स्पोर्टिङ क्लबले आयोजना गरेको यो veterans football प्रतियोगितामा आज हुन गइरहेको Turkene sporting club veterans versus Himalaya United
club veterans बिच भइरहेको यो खेलमा 4-0 गोलले अग्रता लिइरहेको छ तुर्केनी स्पोर्टिङ क्लब Kankarbhitta भने Himalaya United 0को अवस्थामा छ अहिलेसम्म।
club veterans बिच भइरहेको यो खेलमा 4-0 गोलले अग्रता लिइरहेको छ तुर्केनी स्पोर्टिङ क्लब काँकरभिट्टा भने हिमालय युनाइटेड 0को अवस्थामा छ अहिलेसम्म।
भने भोलि हाम्रो खेल श्रीगङ्गा स्पोर्टिङ क्लब भेटरान्स विरुद्ध दिगाउँ भेटरान्स, दिगाउँ फुटबल क्लब भेटरान्स बिच हुन गइरहेको छ।
भने भोलि हाम्रो खेल श्रीजङ्गा स्पोर्टिङ क्लब भेटरान्स विरुद्ध
अहिले खेलाडी परिवर्तन तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीहरू परिवर्तन भएका छन्।
दिगाउँ भेटरान्स दिगाउँ फुटबल क्लब भेटरान्स बिच हुन गइरहेको छ।
जर्सी नम्बर 7 का राजु गुरुङ र विशाल राई जर्सी नम्बर 12 का बाहिरिएका छन् भने दुईजना खेलाडी रिप्लेसमेन्ट
अहिले खेलाडी परिवर्तन तुर्केनी स्पोर्टिङ क्लबका खेलाडीहरू परिवर्तन भएका छन्।
खेलाडीहरू भित्रिएका छन्।
जर्सी नम्बर 7 का राजु गुरुङ र विशाल राई जर्सी नम्बर 12 का बाहिरिएका छन् भने दुईजना खेलाडी रिप्लेसमेन्ट खेलाडीहरू भित्रिएका छन्।
जर्सी नम्बर 17 का भर्खरै मैदान प्रवेश गर्नुभएका खेलाडी र जर्सी नम्बर 13 का
जर्सी नम्बर 17 का
दुईजना खेलाडीहरू भर्खरै मैदान प्रवेश गर्नुभएका
भर्खरै मैदान प्रवेश गर्नुभएका खेलाडी र जर्सी नम्बर 13 का
साइडलाइनबाट बाहिर तुर्केनी स्पोर्टिङ क्लबलाई free kick sorry throw-in मिलेको छ।
दुईजना खेलाडीहरू भर्खरै मैदान प्रवेश गर्नुभएको छ।
थ्रोइन गरिसक्नु भएको छ।
बल साइडलाइनबाट बाहिर तुर्केनी स्पोर्टिङ क्लबलाई free kick sorry throw-in मिलेको छ र थ्रोइन गरिसक्नु भएको छ जर्सी नम्बर 2 का खेलाडीले पास, जर्सी नम्बर 7 लाई सिधै पास एक्युरेसी,
जर्सी नम्बर 2 का खेलाडीले पास, जर्सी नम्बर 7लाई सिधै ढुकढुक pass, accuracy, तर एयर बल थियो, कन्ट्रोल पनि राम्ररी गर्नुभयो, पास गरे नरेशलाई, नरेशले टेस्ट गरे र चेस्टको साथसाथै ह्यान्ड पनि भएछ त्यहाँ, हातमा लाग्न पुगेछ नरेशको ह्यान्डबल।
तर एयर बल थियो, कन्ट्रोल पनि राम्ररी गर्नुभयो, पास गरे नरेशलाई, नरेशले टेस्ट गरे र चेस्टको साथसाथै ह्यान्ड पनि भएछ त्यहाँ, हातमा लाग्न पुगेछ नरेशको ह्यान्डबल।
हामी अहिले प्रत्यक्ष प्रसारण श्रीगङ्गा स्पोर्टिङ क्लबको पेजबाट गरिरहेका छौँ। हामीले यो प्रत्यक्ष प्रसारण यदि कोही कसैले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर, साथै सेयर पनि गरिदिनु होला हाम्रो पेजलाई।
हामी अहिले प्रत्यक्ष प्रसारण श्रीगङ्गा स्पोर्टिङ क्लबको पेजबाट गरिरहेका छौँ। हामीले यो प्रत्यक्ष प्रसारण यदि कोही कसैले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर साथै सेयर पनि गरिदिनु।
यो खेललाई सेयर गरेर मलाई थाहा छैन
3।
थाहा छैन कसले कसले के गर्छ।
कन्ट्रोल गर्ने प्रयास जर्सी नम्बर 14 का खेलाडीको, तर अपोनेन्टलाई पास भएको छ कन्ट्रोलले।
बल चलिसकेको छ।
राम्रो पास निकाल्ने
कन्ट्रोल गर्ने प्रयास जर्सी नम्बर 14 का खेलाडीको, तर अपोनेन्टलाई पास भएको छ कन्ट्रोल।
तर्खरमा हाम्रो चम्बर भान्जा, मेरो भान्जा
राम्रो पास निकाल्ने
हिमालय युनाइटेडको खेलाडी, हिमालय युनाइटेड हेटौँको टिम।
तर्खरमा हाम्रो चम्बर भान्जा, मेरो भान्जा
अहिले तुर्केनीले
खेलाडी युनाइटेड भोटाङको खेलाडी।
बल पाएको छ, तुर्केनीका हेटौँ खेलाडी, तर लाइन्सम्यानले अफसाइड देखाएको छ।
अहिले
अफसाइड चलिसकेको छ यहाँ।
तुर्केनीले बल पाएको छ तुर्केनीका खेलाडी, तर लाइन्सम्यानले अफसाइड देखाएको छ
राम्रो प्रहार, राम्रो प्रहार, सिधै प्रहार याम कुमार भाइको,
र अफसाइड चलिसकेको छ यहाँ।
तर गोलकिपरले बचाए।